कोरियाको कामले मेडिकलसम्म पुर्यायो। Hello guys, welcome back to my mini vlog. आज चाहिँ बिहानै उठेर म वर्ल्ड कप हेर्दैछु। एम्बाप्पे भएर हो, नत्र त म हेर्ने थिएन। ल हेर्नु, मैले भन्दा भन्दै हिरोले एक गोल बजाइसक्यो। अघिल्लो वर्ल्ड कपदेखि म चाहिँ एम्बाप्पेको खत्रै फ्यान भएको छु। यो गोल हान्ने तरिका हेर्नु न एकचोटि, एकदम गजब छ के। मलाई त कता कता योचोटि पनि फ्रान्स र अर्जेन्टिना बीच नै फाइनल हुन्छ जस्तो लागिरहेको छ। एनिवे गाइज, यो चाहिँ मेरो पर्सनल ओपिनियन मात्रै हो है। हजुरहरूलाई के लाग्छ खुसुक्क कमेन्ट गर्नु ल। ल म्याच चल्दा चल्दै खतरा पानी पर्यो त। यस्तो खतरा पानी पर्दाखेरि पनि स्टेडियममा कति धेरै मान्छे छन् हेर्नु त। पानी परेकै कारणले एकछिनपछि म्याच रोकियो। यता फेरि मेरो काममा जाने टाइम पनि हुन लागिसक्यो। सो म फटाफट रेडी भएर अब चाहिँ कम्पनीमा काम गर्न जाँदैछु। लुगा धोएको थिएँ, घाममा सुकाएर जानुपर्ने छ। सो फाइनल्ली गाइज, अबको 12 घन्टा चाहिँ मैले फर्निचरमा काम गर्नुपर्ने छ। ठ्याक्कै बिहान 7:30 बजेदेखि साँझ 7:30 बजेसम्म, 12 बजेसम्म कम्पनीमा काम गरेर कम्पनीले दिएको कोरियन खाना खाएपछि म रुममा रेस्ट गर्न आएको छु। एकातिर वर्ल्ड कप हेर्न नपाएर कस्तो पछुतो लागिरहेको छ। मेस्सी दाजुको यो चोटिको दुई गोल पनि राम्रोसँग हेर्न पाइएन। बिहान आधा हेरेको गेम चाहिँ एम्बाप्पेले अर्को गोल हानेपछि फ्रान्सले नै जितेछ। म चाहिँ ब्रेक सकेर फेरि फर्निचरमा काठ बोक्न जाँदैछु। यस्तै छ साथीहरू, जे भए पनि काम चाहिँ नगरी भएन कि। मैले काम गर्ने मेसिन चाहिँ यही हो। मुढा चिर्ने काम भनेपछि आरासँग काम नगरी पनि भएन। जे होस्, मेरो काम चाहिँ अहिलेसम्म गजब चलिरहेको छ है। सबै कुराहरू सोचे जस्तै भइरहेको छ। सो म एकदमै खुसी छु। तर यति हुँदा हुँदै पनि कहिलेकाहीँ शरीरले दुःख दिन्छ।
5:30 बजीसम्म काम गरेँ, अनि त्यसपछि अहिले चाहिँ याक्गुक जाँदैछु के औषधि किन्न। यसको लागि चाहिँ ब्यान्डेजहरू किन्नुपर्ने छ। त्यति धेरै दुखेको त होइन, अनि तर लगातार दुखिरहेको के, अघिल्लो हप्तादेखि अहिलेसम्म दुखिरहेको छ। त्यही भएर चाहिँ जाम भनेर एकचोटि। आफू चाहिँ फर्स्टमा हो के, आफू चाहिँ फर्स्टमा हुनु पऱ्यो। सधैँभरि काम गरेर पनि त भएन नि त होइन। कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ हात दुख्छ, कहिलेकाहीँ टाउको दुख्छ, बस्दिने हो मस्तसँग।
सो म अहिले चाहिँ ब्यान्डेज र औषधि किन्नको लागि याक्गुकमा आइसकेँ। त्यहाँबाट आफूलाई चाहिने औषधि किनेर म फेरि रुम फर्किएँ। हल्का दुखेको मात्रै हो, सो ब्यान्डेज र मलम मात्रै किने।
मैले आज बिहान एक्सर्साइज गरिनँ किनकि मेरो हात दुखिरहेको थियो कि। सो आज चाहिँ मेरो ठ्याक्क फेरि लक्किली होइन सोल्डर र लेगको एक्सर्साइज परेको थियो कि। सोल्डरको नसके नि मैले लेगको त गर्न सकेँ नि होइन। So let's go.
Guys, होइन म जे जस्तो अवस्थामा भए पनि मैले मेरो आजको च्यालेन्ज पनि कम्प्लिट गरेरै छोडेँ है त। सकिन्छ भनेपछि किन बहाना बनाउनु होइन। एक्सर्साइज सकेर फ्रेस भएपछि मैले मेरो लागि अहिले प्रोटिन सेक बनाउँदैछु। कहिलेकाहीँ त खानेकुराहरू ल्याएर खाने फुर्सद पनि हुँदैन। हजुरहरू पनि कहिलेकाहीँ यसै गरी खाने गर्नु है साथीहरू, यो एकदमै राम्रो हुने रहेछ। Thank you so much guys, every step has a story.